पहिरोका कारण सडक अवरुद्ध हुनुका साथै बाटो, झोलुङ्गे पुल, लघु जलविद्युत परियोजनाका नहर, पोल र तार बगाएपछि म्याग्दीको जनजीवन अस्तव्यस्त बनेको हो। बेनी, दरवाङ लगायत शाखा सडकहरू अवरुद्ध हुँदा आवत जावत, दैनिक उपभोग्य निर्माण र पहिरो पीडितका लागि राहत सामग्री ढुवानी गर्न समस्या भएको छ। मुना, मुदी र ओखरबोट गाविसका खोलाहरूमा रहेको काठेपुल बगाएपछि स्थानीयवासीलाई आवत जावत गर्न समस्या भएको छ।
तार एकातिर पोल एकातिर यस्तो छ र यहाँको अब अहिले तत्कालीन भन्नुपर्दा अब यहाँको बाटो भन्ने भने अब पुरै अब जताततै नै अब एकदम ब्लक भइरहेको अवस्था छ।
मुदीको गौरा खोला, मुनाको तुङ खोला, धिजे छहरा, ओखरबोट फुलबारीको रितुङ खोलाको काठेपुल बाढीले बगाएको छ। बैसरीको पहिरोले कालीगण्डकी नदीको झोलुङ्गे पुल पुरिएपछि हिस्तानको औँला, रिमा र राम्चेको काफलडाँडाका 300 घरधुरी 30 मिनेटको बाटो पार गर्न 5 घण्टा पैदल हिँड्ने गरेका छन्। कतिपय ठाउँको घोरेटो बाटो पहिरोले भत्काउने र पुर्ने गरेकाले एक गाउँदेखि अर्को गाउँमा जान, बिरामीलाई स्वास्थ्य संस्थासम्म लैजान, खेतीबाली भित्र्याउन, विद्यालय जान आउनका लागि समस्या भएको स्थानीयवासीले बताएका छन्।
आवत जावत गर्ने एकदम कठिनै छ यहाँ। अब चाहिँ यहाँ साङ्लोको विकल्प छ। अब विकल्प पनि भोलि बिहान उहाँहरूले पोल गर्नुहुन्छ कि भन्ने चाहिँ म उहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
निस्कोटको रुमखोला र मुनाको दरखोला जलविद्युत आयोजनाको नहर बाढीले बगाएको छ भने पहिरोले विद्युत तार र पोल बगाउँदा दरगाउँका 100 घरधुरी विद्युत सुविधाबाट वञ्चित छन्। पाखापानी गाविसमा रहेको घोप्टे खोला लघु जलविद्युत परियोजना बन्द हुँदा 200 घरधुरी अन्धकारमा रात कटाइरहेका छन्। पहिरोले विभिन्न ठाउँका भौतिक संरचनामा पारेको क्षतिको विवरण सङ्कलन गर्न प्राविधिक परिचालन गरिएको छ भने जिल्लाका सभासदसहित प्रमुख जिल्ला अधिकारी, स्थानीय विकास अधिकारी, प्रहरी प्रमुखको टोलीले पहिरो प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरेका छन्।
अहिले भर्खर संरक्षण गर्न सकिने अवस्था देखिएन। त्यसैले अहिले त्यो पहिरो जाँदाखेरि असर गर्न सक्ने स्वाभाविक ठाउँहरूका बासिन्दाहरूलाई बाहिर बस्नका निम्ति, अन्यत्र गएर बस्नका निम्ति अथवा अरू पालमा अस्थायी व्यवस्था गरेर बस्नका निम्ति हामी यहाँ यो छलफल पनि गऱ्यौँ। त्यो खालको सजेसन हामीले दिएका छौँ।
अवरुद्ध सडक र घोरेटो बाटो खुलाउने, जलविद्युत परियोजनाको मर्मत र अस्थायी पुलको व्यवस्था गरी जलविद्युतलाई सहज बनाउने पहल गरिदिन स्थानीयवासीले सम्बन्धित निकाय समक्ष आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।